अक्क्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देश तथा पृथ्वीवासी भक्तजन तथा प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल अनेकौं तीर्थ शक्ति र देवस्थानले भरिपूर्ण र ऊर्जाशील रहेको स्थान, त्यस मध्येमा पनि तालको बीचमा रहेकी लक्ष्मीकी अवतारिणी आराध्य देवी ताल बराई देवीको काखमा आएर जनताको साथ आत्मसात गर्दै आफ्ना भावना र राष्ट्र प्रेमका उपहारहरू पस्किन पाउनु मेरो अहोभाग्य हो। हरेक युगमा युग प्रलय हुनु अघि युगले सिद्ध गर्ने पापका क्रम संख्याहरू रहेका छन्। सत्ययुगमा 8 प्रकारको पाप सिद्ध भएपछि युग विलय हुने व्यवस्था छ भने त्रेता युगमा 19 प्रकारको पाप, द्वापर युगमा 31 प्रकारको र कलियुगमा 51 प्रकारको पाप सिद्ध भएपछि विलय हुने प्रक्रिया रहिआएको छ। यो सबै कुरा हरेक पुराण तथा ग्रन्थमा सबैले अध्ययन गरिराख्नु भएको कुरा अवगत गराई बक्सन्छु। प्रजागण, यस अवसरमा 51 प्रकारको पाप सिद्ध हुन पर्ने बेला अहिले हाल विभिन्न कारणले 54 प्रकारको पाप सिद्ध गरिसकेपछि देव सभाको निर्णय बमोजिम हामीले यस नेपाल अधिराज्यको हरिहर क्षेत्र चितवन जिल्लामा अवतरित रही विभिन्न खालका साधनाहरू कार्यहरू गर्दै 2 वर्षदेखि अक्क्षय श्री महाराज विराजको पदापीलाई ग्रहण गरी देवसभा र जनताकै सानो समारोहबाट राजमुकुट पहिरी बक्सेका कुरा सबै प्रजालाई अवगत नै होला। जनताको विशेष माया ममताले ठूलठूला युद्धहरूलाई विजय गरी देव सत्तालाई सदावत रूपमा अग्रस्थानमा लाने तयारीमा 2 वर्ष बिताइ बक्सेका छन्। 2081 सालको श्रीकृष्ण अष्टमीमा देवसभाबाटै प्राप्त निर्णयलाई आत्मसात गरी हृदयङ्गम गरी बक्सी धर्म संस्थाको स्थापना गरी सनातनको सक्रिय भूमिका र वेदत्वको ऊर्जालाई प्रवाह गर्ने हिसाबले सदावत दैविक पीठ पीठ मन्दिर मन्दिरमा जनजागरणको अभियान ल्याउने संकल्प गरी बक्सेका हौ। आज परिस्थिति गम्भीर रहेको छ। धर्मको नाममा विकृति भइरहेको बेला धर्म जागरणको लागि धेरै मठ मन्दिरले आफ्नो तर्फबाट गर्नुभएको प्रयासलाई सदाव साधुभाव व्यक्त गर्न चाहन्छु। गर्दा गर्दै थोरै ताल बढाएको चित्कार पनि समिति लगायत उपस्थित श्रद्धालु भक्तजनलाई सुनाउन चाहन्छु। मैले शङ्खनाद गर्दा मलाई धेरै पीडा छ, धेरै कष्ट छ भन्ने कुरा देवीको गुनासो आएको थियो। देवीलाई अबेर र केसरीको चन्दनको पूजनले धेरै कष्ट भएको अनुभूति र जबरजस्ती सिंकी धूप बालिदिँदा र मन्दिर प्राङ्गणमा सिंकी धूप जल्दा भएको पीडाको सकस सुनाइ बक्सेको थियो। वास्तवमा ऋग्वेदमा बाँस वर्जितम यज्ञम तथा देव कार्य भनेर उल्लेखित गरिएको छ। सिंकी धूप नभन्दै बाँसबाटै बनेको हुन्छ। बाँसको सिन्कामा केमिकल युक्त धूपलाई लपेटेर बनाइएको सिंकी धूप बाल्दा देवताको पूजा नभई देवतामाथि पीडा हुने गर्दछ। मलाई यी सबै कुराहरूबाट मुक्ति रही शान्तपूर्ण साधना गर्ने हिसाबले प्रजा तथा भक्तजन आए आशीर्वाद दिन सहज हुने बेहोरा देवीले मलाई छोटो समयमा दिइबक्सेको चित्कार थियो। यस हेतु हजुरको कृपा र आगमन बेला बखतमा होस् भनी देवीको प्रार्थना रहँदा मैले देवीलाई वचन दिएको छु र फेरि पनि दिन चाहन्छु। यस देशको गहना तथा पृथ्वीकै धरोहर ताल बढाई माताको रक्षाको खातिर म शासक अक्क्षय श्री महाराज विराज हरसम्भव प्रयासरत रहने र हरसम्भव शक्तिको ऊर्जा प्रवाह गरी बक्सने बेहोरा जानकारी गराई बक्सन्छु। प्रजागण, मैले आजभन्दा 5-7 महिना अगाडि नेपाल सरकारलाई 11 बुँदे माग पठाएको थिएँ। नेपाल सरकार त्यस 11 बुँदे मागलाई आज मौनतापूर्ण रूपले केही पनि नगरी त्यसको वास्ता नगरेको देख्दा देव सत्तामाथि उसले गर्न खोजेको कुरा के हो भनी जवाफ माग्ने इच्छा छ। जनताको खातिर मागेको 11 बुँदे माग नेपाल सरकार र श्री 5 सरकारले शीघ्रतम रूपमा पालना गर्नु छ। मलाई 2 वर्षभित्र देशका जनताले मुहारमा खुसी छाएको हेर्ने रहर छ। त्यस हेतु 2 वर्षभित्र सम्बोधन गर्नु भनी लेखिएको पत्रमा पूर्ण अक्षरांश पालना गरियोस् भनी सम्माननीय प्रधानमन्त्री समक्ष मैले निवेदन गरे बक्सन्छु। अब हामी जुट्ने बेला आएको छ। आफ्नो राष्ट्रियता र आफ्नो सनातनको सभ्यतालाई, वैदिक कालको सिद्धान्तलाई जगाउने बेला आएको छ। विदेशी चक्रव्यूहहरूले हाम्रो सभ्यतामाथि प्रहार गरिराख्दा सबै सामुदायिक साम्प्रदायिक ऐक्यबद्धता रही सम्प्रदाय भन्दा माथि उठी वेद र शास्त्रको सिद्धान्तमा रही प्रकृतिको रक्षाको खातिर, परमात्माको भजनको खातिर र दैवीय ऊर्जा प्रवाहको निमित्त अब एकचोटि उद्घोष गर्ने बेला आएको छ। यस दिव्य उद्घोषलाई सबैले नित्य निरन्तरता रूपमा पालना गर्दा अत्याधिक रूपमा ऊर्जा प्रवाह हुने मैले महसुस गरेको छु। मैले प्रयास गरेको छु शीघ्रतम जनतालाई खुसीको ऊर्जा प्रवाह गर्दै शासकहरूले आध्यात्मिक ऊर्जालाई आत्मसात गर्दै देश र जनताको निमित्त र दैवीय ऊर्जाको निमित्त नयाँ निर्णायक कदम चाल्नेछन् भन्ने विश्वास हृदयमा राखी बक्सेको छु। सबैजना जुटौँ, एकजुट बनौँ, सत्यको लागि लडौँ र लडाई कुनै हमला होइन, कुनै केही होइन, मात्र बौद्धिकताको लडाई, आत्मचेतनाको लडाई, आफूभित्र रहेको अज्ञानतालाई हटाउने लडाई, आफूभित्र रहेको आसुरीय तत्त्वलाई नाश गरी दैवीय तत्त्व बढाउने लडाईमा अब होमिनु बेला आएको छ। युगको प्रभाव हरेक शरीरलाई पर्दछ। त्यसकारण आफूमा सतयुगको गुण र सतगुणलाई प्रवाह गर्नुपर्ने आवश्यक देखेको छु। र कल्की नेपाली सेनाको समाज उद्घाटन भई एक पल्टन तयार भइसकेको बेहोरा सबै प्रजा समक्ष जागजाहेर नै छ। र अब बुद्ध पूर्णिमादेखि गरुड पूर्णिमासम्म दोस्रो पल्टनको नियुक्तिको लागि कल्की नेपाली सेनाको प्रशिक्षण तालिम शुभारम्भ भएको छ। सेना भन्ने बित्तिकै सबैको नजरमा हात, हतियार, अस्त्र शस्त्र सम्बन्धी बुझ्न सक्नुहुनेछ। अपभ्रम र भ्रम कदापि नरहोस्। कुरा यस्तो हो, कल्कीको अर्थ न्यायिक, सेनाको अर्थ रक्षा। न्यायिक रक्षाको भाव मापदण्डलाई अपनाउँदै अहिंसाको पद्धतिद्वारा धर्म संस्थाको जागरण गर्ने एक कमिटीको नाम नै कल्की नेपाली सेना हो। त्यसमा केही पल्टनहरू हामीले नामकरण गरिदिनेछौँ र उनीहरूलाई फरक फरक खालको कार्य र स्थान र कार्यक्षेत्र तोकी बक्सनेछौँ। र कल्की नेपाली सेना हरेक मन्दिर मन्दिरमा प्रवेश गरी मन्दिरको दैविक ऊर्जा वृद्धि गराई देवत्वको ऊर्जालाई मानव सामु छर्न अगाडि बढ्नेछ। कल्की नेपाली सेना जनताको भावनालाई बुझी नेपाल सरकारलाई आध्यात्म जागरण सहित खबरदारी गर्दै जनताको पक्षमा उभिन प्रेरणाको स्रोत बन्नेछ। कल्की नेपाल सरकारले सदावा धर्म, संस्था र संस्कृतिको जागरणको लागि आफ्नो पहल कदम चालिरहेको छ।
यस खातिर सबै जनताहरू धर्म, संस्कृति र सनातनको रक्षाको लागि अगाडि बढ्नुहोस्। सनातन बचाउनको लागि सर्वप्रथम गर्नुपर्ने केही नीतिहरू छन्। आज जनताले पालना गर्नुहोस्। बिहान उठेर पूर्ण सर्वाङ्ग स्नान गरी आफ्नो धरती मातालाई, पञ्च प्रकृतिलाई, तुलसीलाई जल तर्पण गर्नुहोस् र सौर्य नारायणलाई अर्घ जल अर्पण गर्नुहोस्। पञ्चायन देवी देवताको पूजा गर्नुहोस्। शङ्खनाद अवश्य गर्नुहोस्। शङ्ख दोहोरो बजाउँदा ऊर्जा खलबलिने भएको हुनाले ओमको ध्वनिमा शङ्ख बजाउने प्रयास गर्नुहोस्। आज समाजमा भइरहेको यो भ्रम चिर्नु आवश्यक छ। एकरो ओमको ध्वनिमा बजाएको शङ्खनादले वास्तविक ख तत्त्व ब्रह्मको तेज ऊर्जालाई प्रभाव हुने बेहोरा सबै प्रजालाई जानकारी गराई बक्सन्छौँ। उठौँ, जागौँ, सत्यताको मार्गमा अगाडि बढौँ र सनातन सभ्यतालाई पूर्ण जागरण गरी हाम्रो दैवीय शक्ति वृद्धि गराई आसुरी भाव र आसुरी तत्त्वलाई जरैदेखि अन्त्य गरौँ। धर्ममा भएका विकृतिलाई हटाऊ र संस्कृतिलाई जगाऊ भन्ने मूल सिद्धान्तका साथ ताल बराई आमा र श्री पशुपतिनाथले मेरा देशका जनता र पृथ्वीवासीमा अध्यात्म ऊर्जा कृपा गरून्। श्री शक्ति, जय नेपाल।